हेलो साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज म दिउँसो 12 बजीतिर बजार गएर आएको। बजार जाँदाको चाहिँ भिडियो मैले बनाएन, अनि घर फर्किँदाखेरिको भिडियो यसो बनाऊँ भनेर बनाएको। बजारमा काम भएकाले बजारमा गएको थिएँ म। त्यो काम भ्याएर म फर्किँदै थिएँ। फर्किँदाखेरि भिडियो बनाउँछु भनेर बनाएको, तर कस्तो साइकलमा नबनेर बनाउँदै बनाउँदै म घरतिर आएँ साइकलमा। सामान पनि गरुङ्गो भइरहेको थियो। त्यसपछि म चाहिँ सुई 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 साइकल चलाउँदा घर फर्किएर आएँ। अनि अगाडिको मान्छेलाई जित्छु भने त्यो मान्छे त उता अर्को रोडमा गइसके रहेछन्। त्यसपछि अनि म सुई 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 चलाउँदै आएँ साइकल स्पिडमा, यताउति दायाँ बायाँ नहेरेर स्पिडमा साइकल चलाएर आएँ। त्यसपछि घर पुगेँ म। घर पुगेपछि स्याउहरू थियो, 2 केजी स्याउ, अनि तातो गर्मीले तातो भएको थियो। त्यसपछि ल्याउने बित्तिकै फ्रिजमा राखिदिएको मैले। अनि स्याउहरू फ्रिजमा राखिसकेपछि आजकल त स्याउ पनि कति महँगो हो के साथीहरू, लास्टै किन्नै खान गाह्रो छ। गर्मीले एक त बिग्रेको स्याउहरू हुन्छ, खल्लो खल्लो कोही कुहिए जस्तो हुन्छ, किन्नै पर्यो खानै पर्यो, के गर्ने हो साथीहरू, यस्तै छ। तपाईँकोतिर स्याउको मूल्य कति छ? हाम्रोतिर त 250 छ केजीको। त्यही पनि यो अलि अलि ग्रेडिङ कम ग्रेडिङवाला स्याउ हो, त्यसैले 250 पऱ्यो, अरू 380 पर्छ। अनि मैले दही लिएर आएको थिएँ, अनि लिची जुस लिएर आएको थिएँ, फ्रिजमा राखिहालेँ मैले। त्यसपछि म खान थालेँ, पानी खान थालेँ। कस्तो तिर्खा लागेको थियो साथीहरू, बाटोमा साइकल रोकेर खानेकुरो भएन। त्यसपछि म पानी खान थालेँ।
हाई गर्मी, हाई गर्मी।
लास्टै गर्मी के हो, पानी परेपछि चिसो हुने, गर्मी भएपछि गर्मी हुने, लास्टै चिसो।
तू ही तू है मेरी।
त्यसपछि मैले आफूलाई एउटा कुकिज लिएर आएको थिएँ, बिस्कुट बदामको, खुसी हुँदा एकछिनमा खान्छु भनेर राखेँ मैले चाहिँ। त्यसपछि म बाहिर आएर फ्यान अन गरेँ, फ्यानमा सुतेँ एकछिन खटियामा।
गर्मी कस्तो भएको, लास्टै गर्मी के त।
गर्मी ओहो, बर्दियाको गर्मी कस्तो छ, तपाईँकोतिर गर्मी कस्तो छ?
सनस्क्रिन लगाएको पनि कहाँ गयो, कहाँ गयो, खै सनस्क्रिन रहँदैन।
हाम्रोतिर त लास्टै छ गर्मी, लास्टै लास्टै, कुरै छोडिदिनु। अनि म एकछिन फ्यानमा पल्टेँ। फ्यानमा चाहिँ मैले सामान देखाएँ, मैले के के लिएर आएको छु भनेर। मैले चाहिँ चाउमिन लिएर आएको थिएँ, काँचो चाउमिन फ्याक्ट्रीबाट, अनि बन्दा अनि सिमला मिर्च लिएर आएको थिएँ, त्यति हो। अरू त्यहाँ ससहरू उताबाट दिन्छन्। अनि सामान चाहिँ मैले त्यो। त्यसपछि मैले 50,000 युट्युबको कमाइ झिकेर ल्याएको भन्न मिलेन साथी, कहिले होला यसरी मैले आफ्नो स्यालेरी देखाउने भने म रुँदै रोए जस्तो गरेँ। त्यसपछि हामी लोन बुझाउन थियो, लोन बुझाउन गयौँ।
बाहिर
अरूको लोन थियो 50,000, त्यो लोन बुझाउन गयौँ हामी। हाम्रो घरनिर छेउमा हस्पिटल छ, हामी।
मैले लेखेको छु।